Yograi 9 Vlog.
Hello, नमस्ते अनि welcome back to my Yograj 9 vlog YouTube channel. हजुरहरूलाई आज म चाहिँ विशेष किरात चाम्लिङ राईहरूको मिथकको बारेमा केही जानकारी दिन लागिरहेको छु। र यो चाहिँ हो सुनाखरी फुल, जसलाई किरात चाम्लिङ राईहरूले चाहिँ यसलाई चाहिँ आम्लाबुङ भनेर भन्छ। जुन आम्लाबुङ चाहिँ जङ्गलमा वैशाख 1 गते मात्रै फुल्छ भन्ने जनविश्वास पनि रहेको छ। र यो फुल चाहिँ हेर्दा एकदमै आकर्षक हुन्छ र विशेष गरेर यो फुललाई चाहिँ किरात चाम्लिङ राईहरूले चाहिँ आफ्नो घरमा चाहिँ आफूले रोप्नु हुँदैन भनेर भन्ने पनि जनविश्वास रहेको छ। र यो चाहिँ जङ्गलमा एकदमै सुन्दर मनमोहक फुल फुलेको हुन्छ। हामीले हेर्दा नै एकदम देख्न सक्छौँ, एकदम मनमोहक र लागिरहेको छ। यो चाहिँ जङ्गलमा विशेष गरेर रुख हाँगाहरूमा अथवा रुखमा यसो टाँसिएर त्यसपछि ढुङ्गाहरूमा टाँसिएर फुलेको पाइन्छ, जसलाई यो अहिले हामीले देख्दै गरेको फुललाई पनि आम्लाबुङ भनेर भनिन्छ। जसलाई चाहिँ जुन बिरुवा यसो यो चाहिँ बोट बिरुवातिर अथवा यो ढुङ्गातिर पनि यो चाहिँ यसो अडिएर फुलिरहेको हुन्छ, जसलाई हामी आम्लाबुङ भनेर भन्छौँ। र यो फुल फुलिसकेपछि अब विशेष उभौली उँधौली पनि हामीले गर्ने प्रचलन रहेको छ। र जब यो आम्लाबुङ फुल फुलेर चाहिँ ढकमक्क हुन्छ, त्यसपछि चाहिँ अब उभौली सुरु भयो है भनेर पनि हामी उभौली पूजा गर्ने गरेका छौँ। र यो फुल फुलिसकेपछि ढकमक्क भइसकेपछि त्यसपछि हामीले विभिन्न हाम्रा कर्महरू पनि गर्नुपर्ने हुन्छ, जस्तै उँधौली उभौली। र यो अवस्थामा चाहिँ हामी उभौली पूजा गर्छौँ। र हामी अब उभौली पनि कसरी गर्ने भन्ने कुरा विशेष तपाईँहरूलाई यही भिडियो मार्फत जानकारी दिन लागिरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, भिडियो मन परे लाइक सेयर र कमेन्ट पनि गर्नुहोला। अब भने म सिधै तपाईँहरूलाई चाहिँ अब आजको उभौली हामी गर्न लागिरहेका छौँ, कसरी उभौली गर्ने भन्ने कुरातर्फ तपाईँहरूलाई डोर्याउन लागिरहेका छौँ। र यहाँ चाहिँ विशेष हामीले काइँयो बनाउनु पर्ने हुन्छ, त्यसपछि लाछा फुर्काहरू बनाउनु पर्ने हुन्छ, अनि त्यस्तै गरेर यहाँ चक्र हामीले यहाँ देखिरहेका छौँ। यो सम्पूर्ण कुराहरू चाहिँ यहाँ बनाउनु पर्छ। यहाँ चाहिँ सुपारी, पान, पराग, सुर्ती सबै कुराहरू चाहिँ हामीले मिलाएर राख्नुपर्ने हुन्छ। भने यहाँ टपरा गाँसेर त्यसमा सम्पूर्ण छेउछेउमा चाहिँ हामीले साना साना कोचेरीहरू लगाउनु पर्ने पनि हुन्छ। तपाईँहरूले देख्दै हुनुहुन्छ सुपारी छ, पानको पात छ। यो चाहिँ सम्पूर्ण कुराहरू यहाँ मिलाइसकेपछि अब यहाँ चाहिँ विशेष नछुङपाले, नछुङ भनेको धामी, धामीले चाहिँ आफ्नो विधिपूर्वक उहाँहरूले चाहिँ यहाँ के अरे उभौलीलाई चाहिँ मनाउने काम गर्नुहुन्छ, जसबाट चाहिँ घरमा सुख शान्ति, त्यसै गरी अन्नबाली राम्रो होस् भन्ने कामना पनि यही पूजा मार्फत गर्ने गरेको पाइन्छ। यो उभौली नगरिकन घरको केही कुरा पनि गर्न मिल्दैन, घरको पितृहरू गर्न रोकिन्छ। त्यसैले सबैभन्दा पहिला हामीले उभौली गर्नुपर्छ। त्यसकारणले हामी उभौली गर्नका लागि आज जुटिरहेका छौँ। साथीहरू, तपाईँहरूले चाहिँ भिडियो हेर्दै गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने योगराज 9 भ्लगलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै आउने बेल आइकनमा दबाउनु पनि नभुल्नुहोला।
Yograi 9 Vlog.
अब हामी उभौलीको लागि एकदम तयारी छौँ, तयारी भइसकेका छौँ। लगभग लगभग यहाँ सबै कुराहरू जुटाइसकेका छौँ। अब पान, त्यसपछि सुपारी, डोलर पैसा, भेटी पैसा, अनि यो चाहिँ तितेपातीको डाँठमा चाहिँ यो बाँधिएको छ। यो के के हो के के मलाई पनि खासै चाहिँ थाहा भएन। अनि अब यसमा चाहिँ दियो, त्यसपछिबाट सबै कुराहरू भनौँ न सम्पूर्ण कुराहरू चाहिँ जुटाएर हामीले गर्नुपर्ने हुन्छ। अब यहाँ चाहिँ नछुङपाले अब के कसरी गर्नुहुन्छ उहाँले नै गरिदिनुहुन्छ। घरमा सुख शान्ति र समृद्धिको कामना गर्दै यो पूजा गरिन्छ। हाम्रो तयारी भइसकेको छ। अनि हामीले टपरामा चाहिँ हामीले के राखेको छौँ भन्दा खरानीको डल्ला, खरानीको डल्लामा चाहिँ प्वाख चाहिँ हामीले गाडेका छौँ। त्यो चाहिँ कुखुराको अन्डा बनाएको विशेष हामीले आज झुक्क्याएका छौँ उभौलीलाई। अनि ल हेर्नु त, यो चाहिँ यहाँनिर प्वाख लगाएर पुरा, अनि त्यसपछि कुखुराको प्वाख लगाएर रोटी सोटी सम्पूर्ण कुराहरू लगाएर हामीले अब यहाँ चाहिँ हाम्रो नछुङपाले काम सुरु गरिसक्नु भएको छ।
हो कार्य हो। हेरेर चाहिँ गर्छु।
मान्ने गुन्ने गरेको हुनाले आज तिम्रो के वैशाखी पूर्णे पारिकन तिम्रो के के लाछा पुर्का त्यही सिन्दुरे गाजल गरिकन तिमीलाई के तिमीलाई रोटी खुवाइयो। चौपात दौपा गौशालाबाट तिमीले के हरण गरिदिनु सही ठोका छोरा। मेरो फेरि हातमा हतपति मरै पो त कुखुरा फेरि जान्छ, फेरि यो खुकुरी धुनुपर्छ, पानी हालिदिनु पर्ने भयो। हे भान्जी चल्ला यो कुखुरा यो फिकाइयो अब फेरि। रोटी भगवानको पूजा के सुजानसँगले दिनु, चौपाया दौपाया गौशालालाई हरण गरिदिनु, तिम्रो शत्रुको तरास मित्रको आश गराइदिनु, तिमीले बडो मधुसको ल्याइदिनु पर्छ। तिमीले ठोकाएर तिमीले मान्ने गुन्ने गरेको आज तिमीले वैशाखै पूर्णे पारिकन तिम्रो के सेवा पूजा दिएको छ, तिमीले रक्षा गरिदिनु है परस, रक्षा गरिदिनु है परस।
अहिले म